कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ।
जनजागरण देखाइदिए होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावली र विष्णु रिमाललाई। यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो, यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु।
रवि लामिछाने आफैमा सन्देहास्पद व्यक्ति चाहिँ हुन्, तर उनीमाथि जुन कारवाही भइरहेछ त्यो चाहिँ प्रतिशोधजन्य हो। बालेन शाह पार्टीको नभएको हुनाले नै मैले केही गर्न सकेको र यो पार्टीले मलाई छुँदैन, म स्वतन्त्र हुँ भन्दै हिँड्छन् नि।
अब प्रचण्ड प्रधानमन्त्री बन्दैछन् भन्ने हल्ला पनि सुरु गरेका छन्।
छँदैछन् जिउँदै।
काङ्ग्रेस फुट्ने सम्भावना छ
होइन, त्यसो भने प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छ त।
माओवादीलाई अलि पर्गेल्ने कुरामा डाक्टर साहबको ध्यान नपुगेको हो कि डाक्टर साहब?
होइन, त्यस्तो होइन। जुझ्न नसक्ने भनेपछि ऊ त अकर्मण्य र लाचार रहेछ।
अब माओवादीमा नारायण काजी र प्रचण्डको स्थिति पनि त्यही छ, केही भन भने छोडेर जाऊ भनिदिइहाल्छन् प्रचण्डले।
त्यसो भने त्यति भनी भनी त्यहाँ लेपासिनेहरू को हुन् त भनेको नि। माओवादीमा त्यो भन्ने भनेपछि कस्ता माओवादी हुन् त तिनी? त्यस्ता पनि माओवादी हुन्छन्, ती आफै नक्कली माओवादी हुन्। दीपक मनाङले।